यो हाल मनको पहिले जस्तो छैन, छन त छ माया देखाउन मिल्दैन। सक्छौ र तिमी म बिना बच्न, सक्छौ र तिमी मुटु बिना सास फेर्न।
दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेभिल 21 इन्टरटेनमेन्ट च्यानलमा तपाईहरुलाई स्वागत छ। पछिल्लो समय दर्शकबिन श्रोताहरूले निकै नै कुरेर बसेको नयाँ अनि फ्रेस म्युजिक भिडियो चस्मा लगाउली बोलको म्युजिक भिडियोको सुटिङ कार्य सम्पन्न भएको छ। उक्त म्युजिक भिडियोमा भने पछिल्लो समयका एकदमै सुपरहिट डाइरेक्टर तथा कोरियोग्राफर विक्रम चौहानले आफ्नो फेसबुक वालबाट भने चस्मा लगाउली बोलको म्युजिक भिडियोको सुटिङ कार्य सम्पन्न भएको जानकारी दिएका छन्। उक्त म्युजिक भिडियोमा भने पछिल्लो समयका एकदमै सुपरहिट नायक तथा मोडेल पल शाह र पछिल्लो समयकै सुपरहिट मोडेल खुसी कार्कीलाई एकैसाथ मुख्य अभिनयको रूपमा हामीले देख्न पाउने भएका छौँ। उक्त म्युजिक भिडियोमा भने गीतमा भने पछिल्लो समयका एकदमै सुपरहिट गायक टेक बेसी र एन्जिला रेग्मीले भोकल दिएको बताएका छन्। उक्त म्युजिक भिडियोको एरेन्ज भने उक्त गीतको एरेन्ज भने केशव बडुले गर्नुभएको छ भने उक्त गीतको लिरिक्स म्युजिक भने भीम बिसीले गर्नुभएको छ। उक्त म्युजिक भिडियो अब कहिले र कुन युट्युब च्यानलबाट कहिले सार्वजनिक हुँदैछ त यसबारेमा तपाईहरुलाई सम्पूर्ण जानकारी र चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल नेभिल 21 इन्टरटेनलाई सब्सक्राइब गरी बेल आइकनमा प्रेस गर्न भने नभुल्नुहोला, ताकि यस्तै यस्तै खालका नयाँ नयाँ म्युजिक भिडियो सम्बन्धी जानकारी र पछिल्लो समयको एकदमै ब्युटिफुल मोडेल खुसी कार्कीलाई हामी एकैसाथ देख्न पाउने भएका छौँ। त दर्शक पनि पछिल्लो समयका एकदमै सुपरहिट नायक तथा मोडेल पल शाह र खुसी कार्कीलाई देखेर तपाईहरु कतिको एक्साइटेड हुनुहुन्छ त कमेन्ट बक्समा गएर कमेन्ट गर्नु भने नभुल्नुहोला। त दर्शकबिन उक्त म्युजिक भिडियो चस्मा लगाउली बोलको म्युजिक भिडियो भने फुल डान्सिङ नम्बरमा रहेको छ। उक्त गीतमा भने फुल डान्स रहने भएको छ। उनका पछिल्लो समयका एकदमै सुपरहिट नायक तथा मोडेल पल शाहले अभिनय गरेका तीनवटा गीतहरू भने युट्युबमा सार्वजनिक भइसकेका छन्। उनका गीतहरू भने दर्शकबिन श्रोताहरूले निकै नै रुचाएका छन्। हप्तै पछि एक एकवटा गीत गरेर उनका युट्युबमा सार्वजनिक हुँदै गर्दा पनि दर्शकबिन श्रोताहरूले निकै नै रुचाएको, निकै नै मन पराएको देखिन्छ। त दर्शकबिन पछिल्लो समय निकै नै कुरेर बसेको चस्मा लगाउली बोलको म्युजिक भिडियोमा भने उनको फुल डान्स रहने भएको छ। यहाँभन्दा अगाडि सार्वजनिक भएका गीतहरूमध्येमा पनि यो गीतमा भने डान्स रहने भएको छ। त दर्शकबिन पछिल्लो समयका एकदमै चर्चित नायक तथा मोडेल पल शाहलाई हामीले एक वर्षको अन्तरालपछि उनका तीनवटा म्युजिक भिडियो भने हामीले सामाजिक सञ्जालमा निकै नै भाइरल भएका हामीले देखिरहेका छौँ। उनका गीतहरू भने निकै नै अहिले चर्चामा पुगेका छन्। त दर्शकबिन पछिल्लो समय निकै नै कुरेर बसेको चस्मा लगाउली बोलको म्युजिक भिडियोमा भने पनि उनलाई हामीले फुल डान्सको रूपमा मुख्य अभिनयको रूपमा देख्न पाउने भएका छौँ र साथमा पछिल्लो समयकी एकदमै सुपरहिट मोडेल खुसी कार्कीलाई हामीले देख्न पाउने भएका छौँ। यी दुईवटा जोडीलाई हामीले एकैसाथ देख्न पाउने भएको चस्मा लगाउली बोलको म्युजिक भिडियो भने अब चाँडै नै बजारमा सार्वजनिक हुने भएको छ। उक्त म्युजिक भिडियोको फर्स्ट लुक पोस्टर र रिलिजिङ डेट भने अब यही हप्ताभित्र नै सार्वजनिक हुने भएको छ। त दर्शकबिन पछिल्लो समय निकै नै कुरेर बसेको थाहै भएन बोलको म्युजिक भिडियो पनि उनको अब आउने जेठको 18 गतेबाट सार्वजनिक हुने भएको छ। उनको त्यो थाहै भएन बोलको म्युजिक भिडियो पछि चस्मा लगाउली बोलको म्युजिक भिडियो यानि कि यही म्युजिक भिडियो सार्वजनिक हुने भएको छ। त दर्शक पनि पछिल्लो समय निकै नै कुरेर बसेको थाहै भएन बोलको म्युजिक भिडियोमा पनि उनको र पछिल्लो समयकी टिकटकमा निकै नै रुचाएकी सुपरहिट मोडेल र टिकटक स्टार मिस पबीलाई हामी एकैसाथ देख्न पाउने भएका छौँ। त दर्शकबिन उक्त म्युजिक भिडियोको सुटिङ कार्य भने मुस्ताङमा भएको थियो। उक्त गीतमा भने पछिल्लो समयका एकदमै सुपरहिट नायक तथा मोडेल पल शाह र टिकटकमा निकै नै रुचाएकी मोडेल मिस पबीलाई हामी एकैसाथ देख्न पाउने भएका छौँ। उक्त गीतमा भोकल भने पछिल्लो समयका
सक्छौ र तिमी मुटु बिना सास फेर्न, सक्छौ र तिमी म बिना बच्न।
दर्शकबिन्दु नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नेभिल 21 इन्टरटेनमेन्ट च्यानलमा तपाईहरुलाई स्वागत छ। पछिल्लो समय दर्शकबिन श्रोताहरूले निकै नै कुरेर बसेको नयाँ अनि फ्रेस म्युजिक भिडियो थाहै भएन बोलको म्युजिक भिडियोको सुटिङ कार्य सम्पन्न भइसकेको छ। उक्त म्युजिक भिडियोको भने आजबाट फर्स्ट लुक पोस्टर र रिलिजिङ डेट पनि सार्वजनिक भइसकेको छ। उक्त म्युजिक भिडियोमा भने पछिल्लो समयका एकदमै सुपरहिट गायक हिमाल सागर र चौधरी कल्चरकी सुपरहिट गायिका अनु चौधरीको भोकलमा सजिएको थाहै भएन बोलको म्युजिक भिडियोको फर्स्ट लुक पोस्टर भने ओएसआर डिजिटल इन्टरटेनबाट सार्वजनिक भएको छ। उक्त म्युजिक भिडियोमा भने दुईवटा मुख्य अभिनयमा रहेका पात्रहरूको फोटोलाई देखाइएको छ, जसमध्येमा पछिल्लो समयका एकदमै सुपरहिट नायक तथा मोडेल नेपाली फिल्म तथा म्युजिक इन्डस्ट्रीकै एक ठुलो हस्ती भन्दा पनि फरक नपर्ने सुपरहिट नायक तथा मोडेल पल्सा र टिकटकमा सर्वाधिक रूपमा निकै नै रुचाएकी टिकटक स्टार तथा हालको अहिले मोडेलको रूपमा सुपरहिट हुन पुगेकी मोडेल मिस पबीलाई एकैसाथ देखाइएको छ। पछिल्लो समयका सुपरहिट नायक तथा मोडेल पल्सा र टिकटक स्टार मिस पबीलाई देखेर तपाईहरु कतिको एक्साइटेड हुनुहुन्छ त उहाँहरूको थाहै भएन बोलको म्युजिक भिडियो भने अब चाँडै नै सार्वजनिक हुने भएको छ। उक्त म्युजिक भिडियोमा भने अन्य थुप्रै कलाकार को को हुनुहुन्छ र म्युजिक भिडियो कहिले र कुन युट्युब च्यानलबाट कति बजे सार्वजनिक हुँदैछ त यसबारेमा यही भिडियो मार्फत नै तपाईहरुलाई सम्पूर्ण जानकारी र चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानल नेभिल 21 इन्टरटेनलाई सब्सक्राइब गरी बेल आइकनमा प्रेस गर्न भने नभुल्नुहोला, ताकि यस्तै यस्तै खालका नयाँ नयाँ म्युजिक भिडियो सम्बन्धी जानकारी तपाईहरुको मोबाइल सेटमा पहिलोपल्ट उपलब्ध गराउने छौँ। दर्शकबिन तपाईहरुले निकै नै समयसम्म कुरेर बसेको थाहै भएन बोलको म्युजिक भिडियो भने अब चाँडै नै सार्वजनिक हुने भएको छ। उक्त म्युजिक भिडियो भने सान थापाको डाइरेक्सनमा र विदुर सिग्देलको प्रोड्युसरमा रहेको यो थाहै भएन बोलको म्युजिक भिडियोमा भने मुख्य अभिनयको रूपमा रहेका दुईवटा पात्र, जसमध्ये पछिल्लो समयका एकदमै सुपरहिट नायक तथा मोडेल पल्सा र पछिल्लो समय टिकटकमा निकै नै रुचाएकी टिकटक स्टार मिस पबीलाई एकैसाथ देखाइएको छ। यी दुईवटा मुख्य पात्रहरूलाई देखेर तपाईहरु कतिको एक्साइटेड हुनुहुन्छ त कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। र पछिल्लो समयका एकदमै सुपरहिट गायक हिमाल सागर र चौधरी कल्चरकी सुपरहिट गायिका अनु चौधरीको भोकलमा रहेको थाहै भएन बोलको म्युजिक भिडियो भने अब आउने हप्ताको जेठ 18 गतेबाट रिलिज हुने भएको छ। उक्त म्युजिक भिडियोमा भने मुख्य अभिनयको रूपमा यी दुईवटा पात्रहरूलाई देख्न पाउने भएका छौँ, जसमध्ये पछिल्लो समयका।